यहाँनिर आउनु भएको छ, रिल्याक्स गर्नु घुम्नु आउनु भएको छ भने देख्नुभयो भने चाहिँ यसरी टिपेर चाहिँ। अहिले चाहिँ 12 बजी भइरहेको छ है त। अनि बिहानदेखि 12 बजीसम्म ड्युटी मैले चाहिँ सकेर चाहिँ साथी अहिले गरिराख्नु भएको छ। अन्त यो टाइममा कता घुम्नु के गरौँ भन्दा पनि छैन हो, बेसी टाढा जानु पाउँदैन, त्यही भएर यतै बसी बस्नुपर्छ। अल्छी अलिअलि लागिरहेको छ, अब के गरौँ गरौँ भइरहेछ। यहीँ कहाँ जानुपर्ने कान्छा? अब हामी दुईजना खेल्नु होला होइन? ए के भयो तँलाई? हँ, बुढो भइसक्यो कान्छा पनि नि। अनि यस्तै छ है त। अब कहाँ जानुपर्ने त? यसरी बसी बसाइ हुन्छ है त। यसरी बस्यो, अल्छी लाग्दै यता गयो, भित्र घरीभित्र बस्यो, फोन हेऱ्यो, यता बाहिर बस्यो, वरिपरि हेऱ्यो, यसरी यस्तै छ है त। यसरी दिन काटिँदैछ भनौँ न। ए साँच्ची उहाँ माथि चाहिँ चिल्ड्रेन पार्क छ है त, यहाँनिर देख्नुहुँदैछ नि। यहाँनिर भित्र छोर्तेन पनि छ, मानेडुङ्कर पनि छ, अन्त यहाँनिर नानीहरू खेल्ने जग्गाहरू पनि छ है त। म तपाईँहरूलाई गएर देखाउँछु है त। ल त्यहाँनिर अलिकति देखाइदिनु पऱ्यो तपाईँहरूलाई, सायद नदेखेको हुनसक्छ होइन तपाईँहरूले, उहाँहरूको लागि है त यो चाहिँ। हेलो भन्नु त,
हेलो,
तपाईँको नाम के हो भन्नु त?
तपाईँको नाम के हो?
होइन हौ, भाइको नाम के हो? भाइको नाम के हो? हजुर, छेवाङ भाइ हो र?
म त छेवाङ भाइ हो।
ए स्टार्ट भइरहेको छ है।
स्टार्ट।
ल गयो, बाई। ओके। ल त यहाँ चाहिँ दोकाने दिदीको नानीहरू उहाँ, अन्त के भन्छ कोलोनीमा बस्नेहरूको दिदीहरूको नानीहरू हुनुहुन्छ यहाँ है त। आइपुग्यो है त। अब यहाँनिर के गर्ने हौ, यस्तो छ भनौँ न, जग्गा चाहिँ घुम्टु भेरी स्मल छ भनौँ न, तर यहाँभित्र चाहिँ एकदम दामी। यता मानेडुङ्कर बिचमा यहाँनिर स्ट्याचु हुनुहुन्छ, उहाँ पर छोर्तेन तल, अन्त यहाँ ग्राउन्ड चाहिँ यस्तो मजाको, उहाँ पर क्लक टावर एकदम दामी छ। अन्त यसरी हो नानीहरू खेल्नु आउँछ। उतापट्टि यो क्लक टावरदेखि उतापट्टि गयो भने चाहिँ टाउनहरू छ। यहाँनिर चाहिँ मजाको छ, जे जस्तो होस् बेलुकाखेरि बिहानखेरि मान्छेहरू आउनुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, घुम्नुहुन्छ, दर्शन गर्नुहुन्छ। ल त तपाईँहरूले देख्नुभयो होला होइन त यहाँको नजाराहरू कस्तो छ भनेर। अनि स्पेसली इभिनिङ टाइम, दिउँसो त सक्दैन गरमले हो, इभिनिङ टाइम किनभने बिहान चाहिँ एकदम रिल्याक्स र माइन्डलाई अलिक फ्रेस गर्नु छ भने चाहिँ यहाँ आएर बस्दाखेरि हुन्छ है त। यहाँ आएर जतै पनि बसेर रिल्याक्स गरेर बस्दाखेरि हुन्छ है त। अहिले पनि यहाँ सेडको मुनि बसिरहेको छु, एकदम शीतल भइरहेको छ दामी गरेर। मैलाहरू फ्याँक्नु हुँदैन ल, ल भाइहरू, मैलाहरू छ भने पनि टिपेर यसो राखिदिनुहुन्छ। यस्तो मैलाहरू चाहिँ यहाँ आएर चाहिँ अलिकति डट्टी हुन्छ भनौँ न फ्याँक्दाखेरि चाहिँ होइन। त्यसै कारणले चाहिँ यहाँनिर आउनु भएको छ, रिल्याक्स गर्नु घुम्नु आउनु भएको छ भने देख्नुभयो भने चाहिँ यसरी टिपेर चाहिँ फ्याँक्नु नबिर्सिनु होला भन्ने म रिक्वेस्ट गर्छु है त। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको नानीहरू भयो, भाइ बहिनी जो पनि यहाँ आएर मिठाईहरू खानुहुन्छ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर कभरहरू चाहिँ डस्टबिनमै फ्याँकिदिनुहोस् होला भनेर चाहिँ एउटा सानो रिक्वेस्ट गर्छु है त तपाईँहरूलाई। Lastly thank you so much भन्न चाहन्छु तपाईँहरूले यसरी माया सपोर्ट र हेल्प गरेकोमा, र यस्तै हेल्प माया सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I'll see you in the next video. Till then, stay safe, stay good है त। Bye bye.